वास्तवमा मान्छेको जिन्दगी जब मानिसले बुझ्न थाल्छ, एक्लो व्यक्तिले, त्यो व्यक्ति जब आफ्नो जिन्दगीलाई कसरी सुखी बनाउने, कसरी चाहिँ मानिस अरूको जस्तै हाइफाई जिन्दगी जिउने भनेर मानिसले सोच्न थाल्छ, उसमा विभिन्न कुराहरूले उसको दिमागलाई तनाव दिन थाल्छ। अनि त्यो तनाव दिएको कारणले उसले दिउँसभरि सोध्छ, अब म यो गर्छु त्यो गर्छु भनेर उसको मनमा हिम्मत पनि आउँछ। तर जब ऊ बेलुका सुत्छ नि, त्यो सोचाइहरू निष्क्रिय हुन्छन्। अनि भोलिपल्ट बिहान उठ्दा यहाँनिर भएन भने त यस्तो हुन्छ, त्यहाँनिर भएन भने त यस्तो हुन्छ, ला म त घाटामा पो पर्छु। तर प्रिय, म तपाईँहरूलाई भन्न चाहन्छु, यर्मिया 29:11 पदले त भन्दछ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका उन्नतिको निम्ति हुने नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। 12 पदले भन्छ, तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। किनभने जब मानिसलाई परमप्रभुले सृष्टि गर्नुहुन्छ, उहाँको योजनामा अस्तित्वमा ल्याउनको निम्ति आमाको गर्भमा उहाँले राख्नुहुन्छ। भजन सङ्ग्रह 139 को 14 पदमा 15 पदमा तपाईँले पाउनुहुन्छ, तँलाई मैले आमाको गर्भमा अद्भुत रीतिले बनाएको छु भनेर। अनि जब उहाँले बनाउँदै गर्दाखेरि हामीहरूको जीवनमा पनि उहाँले योजना राखिदिनुहुन्छ, जुन योजना त्यो मानिसको होइन तर परमप्रभुको महिमा हुने योजना हो। अनि मैले अघि पनि भने तपाईँलाई सुरुमा, मानिसले चाहिँ आफूले बनाएको योजना चाहिँ भाताभुङ्ग भएर जान्छ, तर परमप्रभुले बनाउनु भएको योजना छ नि, भाताभुङ्गबाट पनि सम्हालिँदै आउँछ। किनभनेदेखि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यो योजना हामीभित्र राख्नुभएको छ। अनि त्यो राख्नुभएको कारणले गर्दाखेरि त्यो सबै कुराहरू सम्हालेर आउँछ। म मेरो बितेको पलहरू हेर्ने हो भनेदेखि, मेरो स्टोरीहरूलाई हेर्ने हो भने, एकछिन ब्याक साइड गएर मेरो लाइफको सुरुवातको लाइफलाई हेर्ने हो भनेदेखि त्यो लाइफबाट यहाँसम्म आउँदाखेरि नि म आकाश धरतीको फरक पाउँछु। किन थाहा छ? मेरो जिन्दगी हिजोको दिनमा म जब जवान अवस्थामा, युवा अवस्थामा थिएँ, त्यति बेला मेरो जिन्दगी अर्कै तरिकाले व्यतीत हुन्थ्यो। म एक्लो छु भन्ने हुन्थ्यो, मलाई कसैसँग पनि डर लाग्दैन थियो। इभन म झगडा गर्न पनि तयार हुन्थेँ, म जस्तो व्यक्तिसँग पनि लड्थेँ। इभन मेरो आफ्नो दममा म हात हतियार पनि उठाउँथेँ। त्यस कारणले मानिसहरू मलाई मूर्ख आयो भन्थ्यो, गुन्डा आयो भन्थ्यो र मसँग डराउँथे। जब म परमप्रभुमा आएँ, मेरो आफ्नो जिन्दगीलाई मैले परमप्रभुमा, म त होइन, अब तपाईँ जिउनुहोस्। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदले एकदम हृदय छुन्छ, किनभनेदेखि मैले तँलाई त्यत्तिकै बनाएको छुइनँ, मेरो योजनाबद्ध रूपमा तँलाई बनाएको छु। त्यो योजना पुरा नभएसम्म म तँलाई कहीँ जान दिने छैन, छाड्ने छैन। त्यसकारणले आज तपाईँको जिन्दगी कस्तो सोच्दै हुनुहुन्छ तपाईँले? यदि परमप्रभुको योजना छैन भने तपाईँ सात समुद्र पारी जानुहोस्, तपाईँले कहिले पनि यो कुराबाट तपाईँले छुटकारा पाउनुहुन्न। तपाईँ परमप्रभुको योजनामा छैन, म प्रशस्त धन कमाउँछु, विदेश जान्छु र म धन कमाएर ऐयासी गर्छु, म सुख विलासमा मेरो जिन्दगी जिउँछु भन्नुहोला। तर तपाईँ जहाँ जानुहुन्छ नि, तपाईँले परमप्रभुले राखेको योजनाभन्दा बाहेक तपाईँले केही पनि गर्नु सक्नुहुन्न। किन सकिँदैन भन्दाखेरि उहाँले हामीलाई चुन्नु भएको छ र त्यति मात्र होइन, मूल्य चुकाउनु भएको छ। त्योभन्दा सुरुवात चाहिँ उहाँले आमाको गर्भमा हामीलाई अद्भुत रीतिले बनाउँदै गर्दाखेरि, अदृश्य रूपमा बनाउँदै गर्दाखेरि तेरो लागि यो योजना छ, तेरो यो उमेरदेखि यो उमेरसम्म तैँले यो गर्नुपर्छ, तैँले यो उमेरदेखि यो उमेरसम्म यति वर्षसम्म तैँले यो गर्नुपर्छ, यति वर्षदेखि यति वर्षमाथि तैँले यो गर्नुपर्छ। यो परमप्रभुको योजना हो, यो मानिसको योजना होइन। यो संसारमा हरेक मानिसलाई धनी हुने मन छ, त्यसको लागि उनीहरूले कन्सेप्टमा सोचिराखेको हुन्छ कि म कसरी धनी बन्ने, म कसरी धनी बन्ने, म कसरी धनी बन्ने। तर याद गर्नुहोस् प्रिय, तपाईँ धनी बन्नु छ भने तपाईँको आफ्नो जिन्दगीलाई पहिला आफ्नो हिम्मतलाई साहस गरेर बाहिर निकाल्नु पर्यो। जस्तो सुकै परिस्थितिमा जब तपाईँले त्यो साहस गरेर बाहिर निकाल्नुहुन्छ नि, तपाईँको जिन्दगी डेफिनेटली तपाईँले चाहेको बाटोमा लागेको हुन्छ। अनि त्यो साहसले के गर्छ थाहा छ? त्यो साहस चाहिँ परमप्रभुबाट आउँछ अनि त्यो साहसले चाहिँ तपाईँलाई सहायता गर्छ। जब त्यो सहायतामा तपाईँ अगाडि बढ्नुहुन्छ नि, एक कदम अगाडि, फेरि नेक्स्ट कदम परमप्रभुले तयार गरिराखिदिनु भएको हुन्छ। यदि मान्छेले साहस गर्दैन, हिम्मत गर्दैन नि, हिम्मत जुटाउन सक्दैन नि, त्यो मान्छे जिन्दगीमा कहिले पनि माथि उँभो लाग्दैन। त्यो मानिसको जिन्दगी आजभन्दा भोलि, हिजो एउटा जमाना थियो, कुनै व्यक्तिलाई मैले देख्थेँ, त्यो देखेको व्यक्ति आज पनि त्यही छ, भोलि पनि बिहान उठ्छ, घरको धन्दा होइन, ऊ बजारतिर गाउँतिर डुल्न झर्छ, फेरि बेलुका हुन्छ घर फर्किन्छ, फेरि बिहान उठ्छ। इभन उसको जिन्दगी नि थाहा छ मेहनतमा नभएर डुलुवा जिन्दगी भएको कारणले उसले आफ्नो परिवारको लागि केही पनि गर्न सक्दैन। त्यो मान्छेको जिन्दगीमा पछि छोरा जन्मिन्छ, छोराले यति सङ्घर्ष गर्छ, यति सङ्घर्ष गर्छ र छोराले आफ्नो भविष्य बनाउनलाई धेरै ठुलो सङ्घर्ष गरिराखेको हुन्छ। अन्तत उसले त्यो उसको छोराले चाहिँ सफलता पाउँछ, तर बाउ चाहिँ आज पनि त्यही स्थानमा छ, अझै पनि लौरो टेकेर गाउँ डुल्छ, बिहानै निस्किन्छ र बेलुका एकैचोटि बेलुका मात्रै घरभित्र पस्छ। भन्न खोजेको मतलब तपाईँले याद गर्नुहोस्, तपाईँ परमप्रभुको योजनादेखि भागेर कहीँ पनि जान सक्नुहुन्न। तपाईँको हृदयभित्र राख्नुभएको भिजन, त्यो योजना तपाईँले पुरा रूपमा पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि नि तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँमा आउने विभिन्न रोकावटहरूको लागि परमप्रभुले भन्नुहुन्छ भजन सङ्ग्रह 23:1 पदमा, परमप्रभु परमेश्वर तेरो गोठालो हुनुहुन्छ, मेरो गोठालो हुनुहुन्छ। इभन जसले हिम्मत जुटाउँछ त्यसको लागि गोठालो हुनुहुन्छ। इभन जो मण्डली परिवार आत्मिक रूपमा अगाडि बढेको हुन्छ त्यसको लागि परमप्रभु गोठालो हुनुहुन्छ। र उहाँले तपाईँलाई दिन प्रतिदिन सहायता गर्नुहुन्छ। किन? किन भन्दा परमप्रभुले हामीलाई आमाको गर्भमा र यर्मिया 29:11 पद अनुसार योजनाबद्ध तरिकाले बनाउनु भएको। त्यस कारणले प्रिय, त्यस कारणले हिम्मत जुटाउनुहोस् र भन्नुहोस्। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो भविष्यलाई कस्तो देख्न चाहनुहुन्छ त्यही तरिकाले तपाईँले आफूले आफूलाई बिल्डअप गर्नु पर्यो। परमेश्वरको योजनालाई जान्नु पर्यो। तपाईँले आफू बसेको परिवार, आफ्नो छर छिमेकी, विभिन्न कुराहरू छन् नि, यी कुराहरूलाई चाहिँ तपाईँले समावेश गर्न सक्नुपर्छ। आज तपाईँ सोच्नुहोला, मानिसहरू मसँगैको साथीहरूले कोहीले प्रगति गरेका छन् भने कोहीले मभन्दा तल छन्। तर प्रिय, म भन्छु, एउटा जङ्गलको रुखलाई तपाईँले हेर्नुहोस्, त्यो सानो बिरुवा भएर उम्रिन्छ, उसको हाइट कतिसम्म माथि जानुपर्ने हो त्यो माथिसम्म ऊ जान्छ के। तर आज मान्छे मात्रै यस्तो चिज हो, उसलाई परमप्रभुले माथि जाने अभिषेक दिनुभएको छ, तर मानिस त्यो अभिषेकलाई छोडेर, परमप्रभुको अभिषेक र उहाँको उपस्थितिलाई छोडेर चाहिँ ऊ चाहिँ आफ्नै सोचमा मात्रै रुमल्लिराखेको कारणले उसले जिन्दगीमा केही पनि प्रगति गर्न सकेको हुँदैन। परमप्रभुले हरेक मानिसलाई सृष्टि गरेर चाहिँ जब यो संसारमा ती व्यक्तिहरू आउँछन् र ती व्यक्तिलाई चाहिँ उहाँले आशिष दिनुभएको छ। उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने आदमलाई बनाउनु भयो र हब्बालाई बनाउनु भयो। त्यसपछि उहाँले भन्नुहुन्छ फल फुल भर। प्रिय, फल फुल भरको मतलब सबै कुराले भरिपूर्ण हुनु हो यो संसारमा। अनि आज कैयौँ विश्वासीहरूको जिन्दगी यस्तोसम्म देखेको छौँ कि जुन परमेश्वरको योजनामा ती व्यक्तिहरू हिँड्दैनन्, जो परमेश्वरले बनाउनु भएको योजनामा ती व्यक्तिहरू रहन सक्दैनन्, जो परमेश्वरले दिन राख्नु भएको योजनामा त्यो व्यक्तिले आफ्नो जीवनलाई व्यतीत गर्न सक्दैन नि। त्यो व्यक्तिको जिन्दगी आज पनि दिन रात घुँडा टेकेर प्रार्थना गर्छ, आँसु बगाउँछ, रियाल सिँगान चुहाउँछ, तर उसको जिन्दगी कहिले पनि माथि उठेको छैन। त्यस कारणले सुन्नुहोस् ध्यान दिएर तपाईँहरूले, र तपाईँको जिन्दगी यदि आजसम्म तपाईँ ख्रिस्टमा भएर पनि तपाईँको जिन्दगीमा कुनै पनि लाभ भएको छैन भने डेफिनेटली तपाईँ परमप्रभुको योजना होइन, आफ्नो दिमागको योजनामा तपाईँ हिँड्दै हुनुहुन्छ। अनि त्यो दिमागको योजना चाहिँ परमप्रभुले भन्नुहुन्छ, तेरो सोच र मेरो सोच आकाश र पतालको फरक छ। रिहास्यारा बार चान्दारा बारे मान्दारा बाखारा बारे रोहो बरो थरो बर बान्दार। येशूले तपाईँहरूको जिन्दगी नि, भविष्य नि यति उज्जवल बनाएर राख्नु भएको छ। सोचमा भन्दा बढी परमेश्वरको वचनमा तपाईँले ध्यान दिनुहोस्। तपाईँको जिन्दगी तपाईँ फल्नु पर्ने, तपाईँ फुल्नु पर्ने त्यो ठाउँमा तपाईँ रहन सक्नुहुन्छ। यदि तपाईँले परमप्रभुको योजनालाई तपाईँले छड्के मारेर नागेर जानुहुन्छ भने नि तपाईँ फल्न फुल्न त के, इभन तपाईँको आफ्नै सन्तानले भन्छ मेरो बाउले यो गरेको कारण आज म यो स्थानमा छु, मेरो जिन्दगी खत्तम भएको छ, मेरो नाम बिग्रेको छ, मेरो काम कसैले मलाई पत्याउँदैन। त्यस कारणले प्रिय, आशिषित व्यक्तिले नि आफ्नो सात पुस्तालाई नाम छोडेर जान्छ। तर श्रापित व्यक्ति हो भने र जो परमप्रभुको योजनामा हिँड्दैन, त्यो आफ्नै योजनामा हिँड्छ भने त्यही पुस्तालाई पनि जिउनलाई कठोर पर्ने बदनामको दाग लगाएको हुन्छ। किन त भन्दा परमप्रभुको योजनामा त्यो व्यक्ति रहेको हुँदैन। आज तपाईँले सोच्नुहोस्, आज तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँको जिन्दगी माथि उठ्दैछ। आज तपाईँ परमप्रभुसँग आफ्नो समयलाई व्यतीत गर्दै हुनुहुन्छ भने तपाईँको भविष्य उज्जवल छ। आज तपाईँ परमप्रभुले देखाएको बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँको परिवारको भविष्य पनि असल छ। तर तपाईँ आफ्नो सोच, कैयौँ कुरामा तपाईँले आफ्नो सोच लगाएको कारण आज तपाईँ धेरै पछि परिराख्नु भएको छ। कारण एउटै हो, त्यो परमप्रभुको योजना होइन, त्यो तपाईँको योजना भएको कारणले। अनि मानिसको योजना र छेपारोको कथा एउटै हो। छेपारोले दिउँसभरि घाममा आफ्नो जिउ सेकाउँछ, बेलुका हुन्छ गाडाङ गुडुङ हुन्छ, हुरी बतास चल्छ, पानी मुसलधारे पानी पर्न थाल्छ, भोलि त म मेरो घर बनाएर मात्रै म घाममा निस्किन्छु भन्छ अरे। भोलिपल्ट फेरि घाम चरक्क चर्किन्छ, उसले फेरि त्यसै गरी जिउ सेकाउन थाल्छ। प्रिय, यो पाराले हुँदैन। आज भएन भोलि गर्छु होइन, ट्राई एन्ड do, कोसिस गर्नुहोस् र फेरि गर्न थाल्नुहोस्। यो कुराले तपाईँलाई अवश्य पनि अवश्य पनि सफलतामा लिएर जान्छ। म यति नै भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँको जिन्दगी कस्तो बित्दैछ थाहा छैन, तर यदि तपाईँ परमप्रभुमा भएर उहाँको योजनालाई जान्ने कोसिस गर्नुभयो, यर्मिया 29:11 पदलाई तपाईँले सिरोपर गरेर जिउने कोसिस गर्नुभयो र आफ्नो लाइफमा त्यो पदलाई तपाईँले जहिले पनि हतियार बनाइराख्नुभयो भनेदेखि तपाईँको डेफिनेटली जिन्दगी भविष्य उज्जवल हुनेछ। तपाईँले भन्नुपर्छ, परमप्रभुले मलाई योजना बनाएर राख्नुभएको, ल्याउनु भएको छ यो संसारमा। उहाँको योजनालाई म उहाँमा रहेर पुरा गर्नेछु। उहाँले मलाई सहायता गर्नुहुन्छ। उहाँ मेरो बल शक्ति किल्ला हुनुहुन्छ। भजन सङ्ग्रह 23:1 पद अनुसार परमप्रभु परमेश्वर उहाँको योजना पुरा गर्नको लागि मेरो गोठालो हुनुहुन्छ। Praise the Lord. बुझ्दै हुनुहुन्छ? यदि तपाईँ यो योजनामा बस्न चाहनुहुन्न, यो योजनामा तपाईँ रम्न सक्नु भएको, यदि तपाईँ खुम्चिएको अवस्थामा हुनुहुन्छ, तपाईँ दर्दनाक अवस्थाभित्र तपाईँ छिरिराख्नु भएको छ र तपाईँलाई लाग्छ होला यो ठाउँदेखिबाट अर्को ठाउँमा गएँ भने मैले शान्ति पाउँछु, त्यो ठाउँमा म कसरी पुगौँ, यो ठाउँबाट म कसरी निस्क्यौँ, यो मानिस चिन्ने व्यक्तिहरूले नचिन्ने ठाउँमा म जानु पाएदेखि मलाई शान्ति हुन्थ्यो भने तपाईँ त्यो खोजीमा हुनुहुन्छ भने तपाईँले आत्मिक युद्ध डेफिनेटली हार्दै हुनुहुन्छ। तपाईँको जिन्दगी अप होइन, डाउन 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 हुँदैछ। समस्यासँग फेस गर्न चाहिँ, समस्यासँग जुझ्न चाहिँ, समस्यासँग लड्न चाहिँ, समस्यासँग अगाडि बढ्न चाहिँ, समस्या आउँदा आउँदै पनि एउटा कदम अगाडि उठाउन चाहिँ साहस भनिन्छ। अनि त्यो साहस मात्र परमप्रभुबाट आउँछ। जब तपाईँले साहस गरेर एक कदम उठाउनुहुन्छ, परमप्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? किनकि जिन्दगी सोचे जस्तो चाहिँ कहिले पनि हुँदैन। ल, परमप्रभुले हरेक मानिसलाई यो संसारमा धनी बन्ने चाहना छ। हरेक मानिसलाई यो संसारमा आफ्नो बिल्डिङ, आफ्नो घर, आफ्नो परिवार, बडा बडा गाडी, बडा बडा शानमा हिँड्न मन छ। तर यसमा तपाईँले धेरै मेहनत गर्नुपर्छ। त्यसकारणले परमप्रभुले उत्पत्तिको पुस्तकमा म मेहनत गर्ने हातलाई आशिष दिनेछु भनेर भन्नुहुन्छ। यो आशिष पाउनको लागि तपाईँ परमप्रभुको योजनामा रहिराख्नुपर्छ। यो आशिषलाई तपाईँले चलाउनको निम्ति तपाईँ परमप्रभुको योजनामा भएर उभिनुपर्छ। यो आशिषलाई तपाईँले बाहिर ल्याउनको निम्ति, तपाईँको जीवनमा, यही संसारमा तपाईँको जीवनमा लागू गर्नको निम्ति तपाईँ परमप्रभुको योजना अन्तर्गत आफ्नो जीवनलाई व्यतीत गर्नुपर्छ। कैयौँ जिन्दगीको यो जिन्दगी बिताउँदै जाँदाखेरि जिन्दगीको आरोह अवरोहमा यति धेरै समस्याहरू हुन्छन् नि, जसरी एक पाटो दिन छ भने अर्को पाटो रात छ, तर त्यस्तै नै तपाईँको जिन्दगीमा एकतिर सफलता छ भने एकतिर तपाईँको घाटा छ, एकतिर तपाईँको उन्नति छ भने अर्कोतिर तपाईँलाई त्यो घाटामा लैराख्ने कुरा छ, अर्कोतिर तपाईँको प्रगति छ भने त्यो प्रगतिलाई फेरि घाटामा लाने कुराहरू, अन्धकारले छोप्ने कुराहरू, तपाईँको जिन्दगी लथालिङ्ग पार्ने कुराहरू त्यो ठाउँमा छ। तर पनि त्यति बेला पनि साहस गरेर अगाडि बढ्नु चाहिँ परमप्रभुको योजना तपाईँको जिन्दगीमा पुरा हुनु हो। हुन्छ, आजलाई यति नै गरौँ। हामी नेक्स्ट भिडियोमा फेरि अर्को टपिकमा छलफल गर्नेछौँ, अर्को टपिकको बारेमा जान्नेछौँ। यदि तपाईँहरू हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्रिय, हाम्रो बेल आइकनलाई दबाउनुहोस्, अल नोटिफिकेसन बेल आइकनलाई, त्यसपछि रातो बटनलाई थिचेर सब्सक्राइब गर्नुहोस्। र हाम्रो वचन यदि तपाईँलाई साँच्चै नै तपाईँको जीवन छोएको छ, तपाईँको जीवनलाई परिवर्तन गर्दैछ भनेदेखि यो वचनले तपाईँले सेयर गर्नु सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। Thank you, God bless you सबैलाई।